नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने मैले लोककथा लिएर आएको छु जसको शीर्षक छ घिचुवा ज्वाइँ र गड्याहाँ सासू। यस कथालाई तुलसी दिवसद्वारा सम्पादन गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित नेपाली लोककथा 2032बाट यो कथा साभार गरिएको हो। कथा घिचुवा ज्वाइँ र गड्याहाँ सासू। एउटा गाउँमा बडेमानको गाँठ भएकी एउटी बुढी थिए। उसका आफ्नो भन्नु एउटी छोरी र एकजना ज्वाइँ मात्र थिए। तिनीहरू पनि परदेश गएका थिए। बुढीको लोग्ने पहिले नै मरिसकेको थियो। बुढी एक्लै एउटा छाप्रोमा बसेर दुःख सुख गरी खाइरहेकी थिए। एक दिन गाउँमा ठूलो हुन्डरी मचियो। बुढीको छाप्रो हावाले उडाएर हत्ताभुङ्गा पारिदियो। बुढी घरबारविहीन भई बुढीले गाउँका सबै मानिस कहाँ गएर हात जोड्दै रुँदै आफ्नो दुःख बिसाए। लौ न बाबा ठाकुरी हो, मलाई ओतसम्म लाग्नुहुने एउटा कटेरो उभ्याइदेऊ, मलाई विपद पर्यो। लौ न मेरा विधाता हो, म शरण परे। यस अवस्थामा गाउँका सबै मानिसहरूले बुढीको उद्धार गर्नु नै आफ्नो धर्म ठाने। कसैले वनको लाथ्रो, कसैले ढुङ्गा, कसैले बाँस, कसैले के कसैले के गरेर हार गुहार गरी बुढीको निमित्त एउटा ससानो घर जस्तो बनाइदिए। बुढी खुसी भई फेरि खेतीपाती गरेर खान थाली। धेरै दिनपछि बुढीका छोरी ज्वाइँ परदेशबाट आइपुगे। ती छोरी ज्वाइँ दुवै एक दिन बुढीलाई भेट्न आए। त्यो दिन छोरी ज्वाइँलाई बुढीले खुसी हुँदै खाने पिउने कुराको बन्दोबस्त गरी। भात खाने बेला भयो। बुढीले पहिले ज्वाइँलाई भात पस्की र लासले खास्टोले गाँठ छोपछाप पारेर ज्वाइँलाई भान्सामा डाकी। ज्वाइँ, भान्सा गर्न आउनुहोस्। भोकले आकुल व्याकुल भएको ज्वाइँ खबर पाउन साथ खुसी भएर हातखुट्टा र मुख धोई भान्सामा गए। बुढीले भातको थाल अगाडि सारिदिई। ज्वाइँ सपासप भात खान थाल्यो। चार गाँसमै उसले एक थाल भात सक्यो। बुढीले फेरि भात थप्दै भनी, ज्वाइँ अलिकति भात थपौँ कि? ज्वाइँ चाहिँले भन्यो, अलिकति मात्र। तर बुढीले बडा बडा दुई डल्ला भात ज्वाइँको थालमा लडाइदिए। ज्वाइँ चाहिँ फेरि बोल्दै नबोली भक्का भक्की खान थाल्यो। फेरि चार गाँस खाँदा थालको भात सकियो। बुढी मनमा नै भन्न थाली, छि कस्ता घिचुवा ज्वाइँ, जति खाए पनि नअगाउने, तीनजनालाई भनेर पकाएको भात सकिन आँटिसक्यो। बुढी अप्ठ्यारोमा परी। अब के थप्ने? भाँडामा पनि भात सिरीखुरी हुन आँटिसक्यो। ज्वाइँलाई पुगेकै छैन। बुढीले भात थप्ने विचारले फेरि सोधी, ज्वाइँ भात थपौँ कि? यति नै बेला ज्वाइँ चाहिँलाई एक्कासी पुइक्क पाद आयो। लाज मान्दै उसले भन्यो, खोइ सासू, मलाई आज के भो, पेट अलिक गडबड भएको छ, यो भुइँको सर्दी घुस्यो कि, खान पनि बडै रुचेन, अलिकति थप्नुहोस् त। बुढीले बडा बडा दुई डल्ला भात थालमा लडाइदिए। ज्वाइँ चाहिँ फेरि भक्का भक्की खान थाल्यो। बुढीलाई मनमा नै झोक चल्न थाल्यो, आफ्नो अपमान गरेर ज्वाइँले पादेकोमा। एक मनले ज्वाइँलाई सर्दी नै लागेको छ कि भन्ने पनि ठानेर ऊ चुपै लागि। बुढीले हेर्दा हेर्दै फेरि ज्वाइँको थालमा भात सकियो। अब भने बुढीलाई आछु आछु पर्यो। अब के गर्ने? थपौँ भने भाँडामा भात सकिसकेको थियो। बुढीको पालो जुक्ति खियाई। मुखले भात सकियो नभनेर उसले भाँडा बजाएर जनाउ दिए। उसले डाँडो पन्यौले भाँडा बजाउन थाले। भाँडाको त्यति आवाज आएपछि बल्ल ज्वाइँले भात सकिएको खबर पाए जस्तो गर्यो। अनि उसले यताउति हेर्दै अगाउन्जेल भात खान नदिएको झोक निकाल्दै भन्यो, सासू यो घर बनाउन कति दिन लाग्यो? बुढीले भने, 2 हप्ता ज्वाइँ। फेरि ज्वाइँ चाहिँले सोध्यो, अनि काठपात कुन जङ्गलको ल्याउनु भयो, अनि बनाउनेहरू को नि सासू? बुढीको पालो भनिदिई, त्यही घिचुवा वनको काठपात बनाउने चाहिँ पादुवा नै थिए। ज्वाइँ चाहिँको पालो भनिहाल्यो, अनि त घर यसरी गाँडे गुडे भएछ त। सासू र ज्वाइँको यति भनामन भएपछि दुवैजना त्यहाँबाट उठेर भागे। त्यसपछि सासू र ज्वाइँको भेट भएन। यो लोककथा तुलसी दिवसद्वारा सम्पादित नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित नेपाली लोककथा 2032बाट साभार गरिएको हो। तुलसी दिवस विक्रम सम्वत 1998 श्रावणमा धनकुटा जिल्ला स्थित ठाडो बजारमा जन्मिनु भएको हो। धनकुटाको गोकुण्डेश्वर हाई स्कुलबाट अध्ययन सुरु गर्नुभएका उहाँले धनकुटा डिग्री कलेजबाट नेपाली साहित्यमा स्नातकोत्तर गर्नुभएको थियो। उहाँले नेपाली साहित्यको भाषालाई लोक भाषासँग सम्बन्ध स्थापित गराउन महत्त्वपूर्ण योगदान दिनुभएको छ। तपाईलाई कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। के कस्तो कथा सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा भन्नुहोला। आजलाई भने म तपाईहरूकै कथा भन्ने साथी जमिन राईलाई बिदा दिनुहोस्। नमस्ते।